पनि मलाई हेरिराख्नु भयो। धनियाँ। साथीहरू, मैले चाहिँ नयाँ आलु खनेर लिएको के सब। हेलो, नमस्कार सेवारो सम्पूर्णलाई, स्वागत छ है मेरो फेरि यो नयाँ दिन नयाँ भिडियोमा तपाईँहरूलाई। अनि यहाँ हाम्रो अर्को चाहिँ पुरा रातै भइरहेको छ। लु उफ्र त त्यहाँबाट, उयो गोठबाट उफ्र न। जति पनि मलाई हेरिराख्नु भयो। अनि भन्नुहुन्छ भने साथी, मैले चाहिँ अहिले दह्रो कुटाइ खाइसकेको छु है। यहाँ टाउकोमा अझै झन् न न न गरिरहेछ, बाँसले ड्याममै हानेको छ मलाई विश्व राईले। त यसरी भिडियो पो गरिरहेको थिएँ, ड्याङ्गै लाग्यो हो। हाम्रोमा चाहिँ यहाँ बाँसको घरि नै घरि छ बाँस। यता सुपारीको बिरुवा। यहाँ चाहिँ छ हाम्रो मसिनो पाठा, यसले चकचक गरेर होइन यिनीहरूलाई बाँधिदिएको चकचकहरूलाई। त्यस्तो हुन्छ चकचक गर्दा बाखडियाहरू। अनि म चाहिँ यहाँ धनियाँ टिप्नु आएको छु, चटपटे बनाएर खानु भनेर। यहाँ यसरी हिँड्नुपर्छ। यो के अरे, यो कुखुरा पस्छ भनेर बारेको, यसरी घोप्टिनुपर्छ। यहाँ चाहिँ छ धनियाँ, धनियाँ यिनीहरूलाई यसरी टिप्न पर्ने हुन्छ है साथीहरू। धनियाँलाई चाहिँ कस्तो धनियाँ। यहाँ चाहिँ मुला फल्दैछ। यहाँ कौली, कौली होइन अरे, कत्रो कत्रो बोट छ हौ कौलीको साग। यहाँ मेरो अर्को साग छ, यहाँ फेरि साग, यहाँ टमाटर, यहाँ चाहिँ अलिक सानो सागहरू छ है साथीहरू। आलुको बोट मर्नु थाल्यो अब। यहाँ पनि टमाटर, त्यहाँ पनि टमाटर, कोपीहरू यस्तै छ है हाम्रोतिर त। कुखुरा पस्छ र यसरी बारेको छौँ हामीले, मान्छे पस्ने ठाउँ बनाएको। अनि साथीहरू, अघि पनि मैले भने होला, धनियाँ के को लागि लिएको भन्दा चटपटेको लागि। चटपटे रेडी भयो, चटपटे बनाइसकेँ। कस्तो देखेको। अब यसलाई खान पर्ने हुन्छ। भयो नि, अलिक नजिक आइज। अनि साथीहरू, म चाहिँ खाजा खाएर एकदम एनर्जीको साथ यी लुगा पनि धोइसकेको छु होइन। अनि खाजा खाएर लुगा धोएर अब यहीँ सुकाउने कार्यक्रम हुँदैछ है साथीहरू। एकदम मजाले आजको दिन काम गरियो यताउता। नहल्ला न।
उसले हल्लाउँदैछ।
अनि अब यहाँ नानी नहल्ला न भनेको। हाँस्छ त अनि। पुष्पीलाई पनि एनर्जी आयो होला, मलाई पनि खाजा खाएर एकदम। यहाँ लुगा धोइ सके। अब अझै मेरो काम उता छ साथीहरू।
सागबारीमा।
सागबारीमा होइन, धाराबारीमा। यहाँ क्यामेराम्यान चाहिँ हाम्रो भान्जी छ कि मस्केर हैरान।
भान्जी हो? भान्जी।
अनि
भान्जी हो।
यता देखाउनुहोस्, यहाँ मैले अस्ति लगाएको गुन्द्रुक।
यता गुन्द्रुक देखा अरे हौ, के को तेरै
नगर न नानी, त्यहीँ होस्।
हाम्रो गुन्द्रुक।
अहिले माथि लुगा उयो हुन्छ। अनि साथीहरू, हाम्रोमा चाहिँ अघि चाहिँ घाम लागेको थियो, अब अहिले चाहिँ घाम डुब्ने डुब्ने टाइम पनि भयो, घाम पनि जाँदैछ र पनि मैले यहाँ लुगा चाहिँ सुकाउनु पर्ने हुन्छ।
बिहान सुक्नु पर्ने हुन्छ।
त्यसो गरेपछि भोलि अलिक छिटै सुक्छ। नानी, उयो नगर न हौ, मार्दै। साथीहरू, मैले चाहिँ नयाँ आलु खनेर ल्याएको, के सब्जी खाउँ के सब्जी खाउँ भनेर नयाँ आलु निकालेको। अनि को को हुनुहुन्छ नि बेलुका भएपछि के सब्जी पकाउँ के खाउँ भन्नेहरू चाहिँ, म चाहिँ अब बेलुका भएपछि के सब्जी खानु होला, अब के पकाउनु होला भन्छु। त्यही भएर तपाईँहरू को को हुनुहुन्छ त्यस्तो लाग्ने? ल है साथीहरू, अब आज पनि यता गर्दा उता गर्दा अब गाउँघरमा त्यस्तै हो नि, काम गऱ्यो यता गर्दा गर्दै दिन बित्यो। आज पनि रात पर्यो, अब खाना खानुपर्ने हुन्छ अनि सुत्नुपर्ने हुन्छ। अनि अब कोही कस्तो लाग्छ भिडियो, सल्लाह सुझाव दिँदै गर्नुहोला साथीहरू। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया तपाईँहरूलाई। यसरी नै माया साथ सपोर्ट दिइरहनु होला, मन पराइदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै भिडियो हेरिदिनु होला। अरू त के भन्नु र, खासै बोल्नै आउँदैन। अनि अब के कस्तो लाग्छ सुझाव पनि दिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि मलाई पनि भिडियो बनाउने ऊर्जा मिल्छ साथीहरू। राम्रो राम्रो कमेन्ट गरिदिनु होला। तपाईँहरू हेर्नु मात्रै हुन्छ, लाइक गर्नै बिर्सिनु हुँदो रहेछ, लाइक पनि गरिदिनु होला। कृपया कृपया मन पर्यो भने सेयर पनि गरिदिनु होला साथीहरू। अनि यस्तै छ, के भन्नु र अरू त तपाईँहरूले बुझिहाल्नुहुन्छ। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई बाई बाई।